आदरणीय दर्शकवृन्द नमस्ते, न्युज स्टार नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग एकदमै प्रतिभाशाली भाइ कुशल विश्वकर्मा हुनुहुन्छ। उहाँले चाहिँ ऋषि धमलाको एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई।
ऋषि धमला चाहिँ काजु काण्ड पछि पहिलोचोटि मिडियामा आउनु भएको छ। ऋषि धमला चाहिँ यहाँलाई स्वागत छ।
त्यो काजु काण्ड भनेको चाहिँ मेरो अब त्यस्तो पर्सनल कुराहरू हो। खासमा मैले त्यस्तो खासै नराम्रो कुराहरू त्यस्तो खासै केही गरेको थिइनँ।
तपाईँ त काजु काण्डले गर्दा निकै भाइरल हुनुभयो नि,
भाइरल विषयमा चाहिँ धेरै पत्रकार साथीहरूले पनि धेरै खालको मेरो टिप्पणीहरू धेरै गर्नुभयो, तर मलाई खासमा त्यस्तो नराम्रो कुराहरू केही खासमा भएको थिएन।
तपाईँ ट्रोल पनि बन्नुभयो नि।
त्यो बन्ने प्रक्रिया थियो, मलाई साथीहरूले धेरै भाइरलले बनाउनु भयो। खासमा नराम्रो कुराहरू धेरै समाजमा अब नराम्रो विकृति हुने खालको कुराहरू धेरै साथीहरूले फैलाउनु भयो।
काजु खाएर त नेताहरूको इन्टरभ्यू लिनुहोस्, फिजिकल एक्सर्साइज गर्नुहोस्, अरू अरू कामहरू गर्नुहोस्, तर तपाईँले अर्कै काम बिगार्नु भएछ नि।
त्यो काम भनेको अब सामान्य कुराहरू भइहाल्यो, खासमा त्यति धेरै तपाईँहरूले सोच्नुपर्ने खासै त्यस्तो कुराहरू छैन। त्यसमा खासै त्यस्तो नराम्रो विषय होइन, त्यो अब भइहाल्यो अलिअलि त्यस्तै।
तपाईँ यो बुढेसकालको उमेरमा पनि गर्लफ्रेन्ड बनाउने,
आजको दिनमा अब यो गर्लफ्रेन्ड भनेको खासमा सामान्य कुराहरू हो। अब गर्लफ्रेन्ड भइहाल्यो चाहिँ अब त्यताउति यताउति गर्दा गर्दै खासमा कुराहरू बिग्रिहाल्यो।
अब तपाईँ के गर्नुहुन्छ?
विषय निकै नै जटिल छ।
श्रीमतीसँग डिभोर्स हुन आँटेको छ अरे नि।
श्रीमतीलाई मैले अब मनाउने कोसिस त गर्दैछु निश्चित रूपमा, तर उहाँ मानिरहनु भएको छैन। विषयमा हेर्नुपर्छ के हुन्छ, पछि नै थाहा हुन्छ।
तपाईँलाई त तपाईँको नाम ऋषि धमला भन्दा पनि अहिले काजु काण्ड भनेर चिन्छन् नि तपाईँलाई, तपाईँको नामै हरायो।
नाममा यस्तो छ, अब निश्चित रूपमा मेरो नाम हराउनुमा अब त्यो अरू साथीहरूको हात छ ठुलो। अब मैले त्यति साह्रो धेरै ठुलो गल्ती गरेँ जस्तो त मलाई लाग्दैन, तर पनि साथीहरूले मलाई निकै नै भाइरल बनाइदिनु भयो। अलिकति केही कमी कमजोरीहरू भयो होला, त्यसमा म क्षमा प्रार्थी छु। त्यसमा पनि खासै त्यति धेरै नराम्रो कुराहरू चाहिँ खासै भएको थिएन।
तपाईँले त पत्रकारहरू सबैलाई बोलाएर रुँदै रुँदै माफी मागेर लौ न लौ मलाई बचाइदिनु पर्यो भनेर सबैलाई पैसा बाँड्नुभयो अरे।
त्यो अब पैसा बाँड्ने भनेको खासमा त्यति धेरै त्यो भएको थिएन। अब त्यो तपाईँहरूले नजायज हल्ला सुन्नुभयो होला, खासमा त्यति धेरै थिएन त्यस्तो। मैले पैसा बाँड्ने खालको कुनै त्यस्तो बाहना मैले बनाएको थिएन खासमा।
काजु काण्डले तपाईँ तनावमा चाहिँ पर्नु भएको हो,
काजु काण्डले तनावमा चाहिँ परियो भनौँ, अब
तर जे भए पनि तपाईँले यो काजु खाएर काण्ड चाहिँ गर्ने भएको रहेछ,
भनौँ अब त्यस्तै भइहाल्यो। अब त्यति धेरै चाहिँ खुलेर चाहिँ नबताउँ, यो सबै मिडियामा आइरहेका कुराहरू नै छन्।
काण्ड चाहिँ गरे हो।
काण्ड अलिअलि भयो भनौँ न, नभइकन त अब त्यस्तो धेरै बाहिर कुराहरू आउँदैन थियो होला। अलिकति हामी
घरमा श्रीमती हुँदाहुँदै बाहिर काण्ड गर्ने, तपाईँ पत्रकार भएर नेताहरूलाई तपाईँ नैतिकता सिकाउने मान्छे यस्तो काम गर्ने,
श्रीमतीलाई त्यति फोकस किन सिकाइयो। अब कुनै समयमा अब आफ्नो कुनै भुल हुँदो रहेछ खासमा, अब म पनि त्यस्तो लागिहाल्ने भन्ने त्यसमा चाहिँ थिइनँ। अब कुनै समयवश त्यस्तो नराम्रो घटनामा घट्न पुगियो।
तपाईँलाई त मुक्का हान्नुपर्ने रहेछ।
अब मुक्का हान्न मलाई त्यति सजिलो पनि छैन, मुक्का हान्नेहरूको अब आँट भए पनि मलाई हान्न त्यति सजिलो चाहिँ छैन खासमा।
तपाईँ बाहिर जति उफ्रे पनि चम्के पनि घरमा त तपाईँको श्रीमतीले झ्याम झ्याम गालामा हान्नुहुन्छ अरे, अनि तपाईँ एकापट्टि फर्केर रुँदै सुत्दै गर्नुहुन्छ अरे नि।
खाइयो कहिलेकाहीँ, अब श्रीमतीको पिटाइ पनि खाइयो। अब मिडियामा कहिलेकाहीँ त्यति धेरै आउन चाहिँ आएको छैन, खान चाहिँ खाइयो धेरै। अब
ऋषि धमला त्यसो भए श्रीमतीको कुटाइ खाने जोइटिङ्ग्रे हो।
त्यति धेरै चाहिँ भनि नहालौँ, अलिअलि खाइयो, त्यसलाई त्यति धेरै बढाइ चढाइ चाहिँ नगरौँ। मेरो भनाइ चाहिँ यस्तै छ।
त्यसो भए अब ऋषि धमला चाहिँ जोइटिङ्ग्रे हो भनेर हामीले बुझ्नु पर्यो।
त्यति धेरै तपाईँहरू अब बुझ्न चाहिँ आफ्नो आफ्नो तरिकाले बुझ्नुहुन्छ। अब धेरै दर्शकबिनहरू हुनुहुन्छ हाम्रो।
तपाईँलाई हावा पत्रकार पनि भन्छन् नि।
यो हावा पत्रकार भनेको चाहिँ काजु काण्डबाट आए जस्तो लाग्छ मलाई। नभए मैले धेरै
त्यो काजु काण्ड घटाउने तपाईँले त्यो ज्योति मगरलाई किन तपाईँले प्रश्न सोध्नु भयो?
ज्योति मगर यस्तो उहाँ पनि चर्चित कलाकार हुनुहुन्छ, उहाँले धेरै नेपाली युवाहरूलाई अलिकति।
तपाईँ ज्योति मगरको इन्टरभ्यू लिएपछि पो बिग्रिनु भयो क्यारे।
ज्योति मगरको इन्टरभ्यू मैले लिएको थिएँ, तर अब त्यस्तो त्यति धेरै एक्साइटेड हुने खालको खासै के त्यस्तो थिएन।
अब तपाईँलाई हामी के भन्छौँ भने अबदेखि काण्ड नघटाउनुहोस्। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो अहिलेसम्म फैलिएका सबै नराम्रा कुराहरू तपाईँहरूले नलिनुहोला। यो खासमा सबै नराम्रो कुराहरू हुन सक्दैनन्। अब मैले त्यही कुनै गल्ती गरिहालेँ भने पनि यसलाई माफ गरिदिनु होला। मेरो गल्ती भए पनि अब आगामी दिनहरूमा मैले यस्तो गल्ती गर्ने छैन भन्ने कुराहरू म सबै जनताहरूमा पुर्याउन चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।